त्यही डुबाउने
क्रिस्चियन।
डुबाउँदो रहेछ, डुबाउँदो
डुबाउने।
ए यो धर्म नेपालमा आइसक्यो।
रहेछ। अबि गाउँ गाउँमा छ गुरु यो विषयमा।
उहाँकै देउरानी, उहाँकै देउरानी
मेरो देउरानी, मेरो नन्दा, आमाजु, सासू सबै मेरो गाउँै।
सबै छन्।
अनि मेरो देउरानीको अस्ति अपरेसन भयो, सुन्नुहोस्, ऊ उहाँ पोखरा गएर आएको, त्यो ठुलो ठुलो ऊ छ नि यो के के अरे,
सच्चाइको ठुलो रे कि
ल बुझेँ मैले।
बुझ्नु भएन, गएर आएँ। अब त्यहाँ गएर अन्य भाषा गरेको गरे गरे अन्य भाषा गरेर तेरो पेट किन चिर्नु पर्यो त, होइन?
ए अन्य
ग्रह दशा बिग्रिएपछि त त्यसै पनि पेट चिर्नुपर्छ। मेरै 5-5वटा चाहिँ एक महिनामा मेरो 5वटा अपरेसन नभएर
तपाईँ त कुण्डलीमा चन्द्रग्रहण छ चिरिराख्नुपर्छ भनेर मैले भनिदिए हो होइन? अनि चिरिराख्नुपर्छ हो,
छचोटि चिरेपछि बल्ल शान्त भएको। हेर्नु, 6चोटि त हतियार नलाई त हुँदै भएन कि मेरो शरीरलाई ग्रहले बिगारेको हो नि त यो।
हुँदै हुँदैन।
हो।
कुनै हाम्रो धर्मले हामीले आफ्नो कुलहरूलाई, आफ्नो पितृहरूलाई नै हामीले नै शक्तिशाली बनाएनौँ भने कसरी उहाँहरूले नै हामीलाई आशीर्वाद दिनुहुन्छ त?
यस्तो हो क्या, सच्चाइ धर्म आयो भन्नुभयो नि, यिनीहरू मति भ्रष्ट भएका, सिधा म यो कुरो भनिदिन्छु म तपाईँलाई, मति भ्रष्ट भएका, आफ्ना बाउबाजेले मानिरहेका हिन्दू किराँत बौद्ध धर्मलाई सक्नलाई पल्केका, विदेशीको डाडुमा अलिकति घिउमा त्यो हुन्छ नि, हामीले दाल झान्ने बेलामा जिरा हाल्छौँ र त्यसरी झान्नलाई पल्केकाहरूको कुनै अस्तित्व छैन।
गुरु यो विषयमा चाहिँ बोल्दाखेरि
अस्तित्व यिनीहरूको आफै सकिएर जान्छ, बुझ्नुभयो नि? डराउनु पर्दैन, हामीले केही गर्न खोजेको होइन, हामीसँग पनि त्यस्ता शक्ति छन्। पानीमा डुबाउँदै पेट दुख्न छोड्ने, हामीले पनि हाम्रा वेदमा पनि मन्त्र छन्, हाम्रा मुन्दुममा पनि छन्, हाम्रा बौद्ध धर्ममा पनि त्यस्ता मन्त्र शक्ति धेरै छन् होइन?
त्यही त।
यही देशमा भएका धर्मलाई जोगाउनु पर्ने कि विदेशी धर्मका शरण पर्नुपर्ने? यी नेपाली होइनन्, यी सच्चा यो बौद्ध हिन्दू किराँतदेखि बाहेक जुन अरू धर्ममा लाग्छन् नि, यी काम दिने नेपाली होइनन्। यिनीहरूबाट होसियार हुनुपर्छ, यति हो।
जस्तो म पनि डेली आएर मैले भगवान्को 1 घन्टा मैले अन्य भाषा तिनीहरूले गर्छ नि, मैले डेली 1 घन्टा 2 घन्टा चाहिँ मैले ओम नमः शिवको चाहिँ मैले मन्त्र मात्रै गरेँ भने कति पावर आउँछ भन्नुहोस् त, कति शक्ति आउँछ नि, आउँछ नि होइन? एउटा साधना गरेर
हाम्रो धर्म भनेको नि, हाम्रो धर्म भनेको कस्तो धर्म भने हामी रुखलाई पनि भगवान भनेर पुज्छौँ, ढुङ्गालाई पनि भगवान भनेर पुज्छौँ, जनावरलाई पनि भगवान भनेर पुज्छौँ, हुँदा हुँदै हामी कुकुर बिरालालाई पनि पुज्दैनौँ, पुज्छौँ नि। ल उनीहरूले कुकुरलाई पुजेर देखाउनु त होइन? अब गाईको पिसाब खानु, गाईको पिसाब खाँदाखेरि तपाईँको त्यो गौत खाँदाखेरि 148 प्रकारका रोगहरू ठिक हुन्छन्। तिनीहरूले रिसर्चै गरे छैनन्। अहिले भर्खर अक्सफोर्ड युनिभर्सिटीमा तपाईँको वेद पढ्न थालिसके मान्छेहरू, अहिले उनीहरू वेद पढ्नु हुँदैन भनेर यहाँ नेपालमा उनीहरू 12-27 कुरो गरेर हिँडिरहेको छन्, बुझ्नुभयो नि? अनि अस्ति यहाँ कोटी होमको धेरैले विरोध गरे, गुरुजी जस्तो सुको यस मलाई मतलबको कुरो भएन। वाल्मीकि के अरे रत्नकार डाकु पनि सुन्नुभएको होला, स्वामी विवेकानन्द पनि सुन्नुभएको होला। जो पनि मान्छे बिग्रिन्छ, बिग्रिने आफ्नो समय हुन्छ, ऊ बिग्रेर फेरि हाम्रो धर्म चाहिँ के भने कस्तो खालको धर्म हो भने नि, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म भनेको चाहिँ बिग्रेका मान्छेलाई पनि सपार्न सक्ने क्षमता छ क्या हाम्रो धर्ममा चाहिँ। त्यही भएर त हाम्रो धर्म महान छ त होइन? अरू धर्मले सकोस् त, ऊ यहाँ रक्सी खाएको छ भने थुकेर हिँड्छन्। हाम्रो धर्मले थुक्न कहिले पनि त्यहाँ एउटा चरा बाटामा मरेको छ भने नि उठाएर ल्याएर त्यसलाई गाड्नुपर्छ भन्ने सभ्यता र एउटा संस्कार सिकेर आएको धर्म हो नि त हाम्रो, होइन? यिनीहरू सच्चाइ हुँ भन्दै आउँछन् र गाउँभित्र पस्छन् र त्यहाँका ती गरिब दुखीलाई अलिअलि पैसा बाँडेर काम गर्छन् र जो जो बन्छन् तिनीहरूलाई पितृको श्राप त लाग्छ, हेर्नु अवश्य लाग्छ, उनीहरूलाई लागेको होला केही न केही पक्का लाग्छ होइन?
लाग्छ
उनीहरू आफ्नो धर्ममा फर्क्यौँ। राई लिम्बूहरू जति पनि हुन्छ, मैले देखेको राई लिम्बू तामाङ गुरुङ हुनुहुन्छ नि, उहाँहरू नि धेरै क्रिस्चियनमा लाग्नुभएको छ।
सबै यो सच्चाइ आएको
उहाँहरू चाहिँ तपाईँहरू बौद्ध हिन्दू किराँतमै फर्किनु, बरु आह्वान गर्छु म सबैलाई। लाज लाग्छ भने हामी छौँ, पाल्नु तपाईँका बच्चालाई गाह्रो भने हामी गुरुकुल खोलेर पढाइदिउँला, आपत्ति छैन यहाँ, होइन?
हो।
विदेशी धर्मले पढाउँछ, मेरो छोरालाई पाल्छ भनेर चाहिँ तपाईँको आश गरेर बसेका छन् भने त त्यो त हामीले गर्नु दिनु हुँदैन, हामीले संरक्षण गर्नुपर्छ। स्वधर्म निधनम श्रेय परधर्म भयावह, यही हो, बुझ्नुभयो नि? सच्चाइ धर्मको चाहिँ अब आज सुने मैले, यसको विषयमा बुझ्छु के रहेछ।
यसको विषयमा चाहिँ हजुरले सर्च गरेर हेर्नु कि यसमा म्याक्सिमम् पुरै गाउँै गाउँ छाप छाप यो सच्चाइको आएको छ अहिले। हेर्नुहोस्, गाउँै छाप छाप, एउटा गाउँ होइन, एउटा गाउँ
त्यो सिधै क्रिस्चियनमा लान मिलेन होइन, क्रिस्चियन धर्ममा आऊ भन्न
अँ
होइन, सबै।
नमिलेर सच्चाइ भने।
होइन, उनीहरूले मान्छन् भने मान्छन्, आपत्तिको कुरो थिएन हामीलाई, तर बिचरा सोझा गरिब दुखीहरूलाई पैसा खुवाएर धर्म परिवर्तन गराइन्छ भने चाहिँ यो नराम्रो हो क्या, बुझ्नुभयो नि?
उनीहरूलाई पनि थाहा भएन होला।
हामीलाई आपत्तिको कुरै होइन, उनीहरू जेसुकै गरून्, तर गाउँ गाउँ गएर जहाँ विकट गाउँ हो त्यहाँ गएर पैसा खुवाएको छ, माछा मासु खुवाएको छ, फकाएको छ, होइन, पैसा दिएको छ, छोरो पढाइदिन्छु छोरी पढाइदिन्छु भनेर त्यो किनुवा धर्म चाहिँदैन।
हो,
मान्छे बेच्ने प्राणी होइन के, यिनीहरू त आफू आफैलाई बेचिरहेका छन् नि त। हाम्रो धर्मले त मान्छे बेच्ने काम त गर्दैन हो। त्यो उनीहरूले अबुझ भएर हुन्, बुझ्छन् पक्कै, बुझाउनु पर्छ, ठाउँ ठाउँमा गएर एउटा शिविर बनाउनु पर्छ।
एकदमै बुझाउनु पर्छ।
हामी हिन्दू धर्मको पनि कमजोरी हो, हाम्रो किराँत धर्मको पनि कमजोरी हो, हाम्रो बौद्ध धर्मको पनि कमजोरी हो क्या। यहाँनिर विदेशी धर्म आउनुको कमजोरी चाहिँ हामी पनि हौँ नि त।
अब हेर्नु न, एउटै घरमा म हिन्दू छौँ होइन, हामी सबै आफ्नो कुलकुलानीदेखि लिएर सबै मान्छौँ होइन, तर मेरोमा सबैजना सच्चाइमा छन् हो। अनि कसरी मिल्यो, कसरी एकजनाले मात्रै गुहारेर आफ्नो कुलकुलानी?
होइन, त्यो समय आउँछ क्या, सबै समय आउँछ, फर्किन्छ नि त। त्यो चेतना स्तर जति हुन्छ त्यसले त्यति सोच्ने हो क्या। सबैको चेतना स्तर एउटै हुने भने त ब्रह्माण्डै चल्दैन। चेतना स्तर उनीहरूको बढाउने काम गर्नुपर्छ, बुझ्नु हो नि।
यसको विषयमा नि एकदम बोलिदिनु है कुरो, यो विषयमा फर्काउनुपर्छ बुझेर।
होइन, अब यो बुझ्नु नबुझी बोल्नु हुँदैन। उनीहरू के कारणले हाबी भए, के कारणले यिनीहरूले यस्तो काम गर्दैछन्, कसको इसारामा गर्दैछन्, त्यो बुझ्नु। हाम्रो त राज्य सत्तै कमजोरी छ। हामी ब्राह्मण, हिन्दू, किराँत, बौद्ध धर्म मान्ने गुरुहरू नै हामी धर्मलम्बिनी एकता हुन सकेका छैनौँ भने अरूले त हेपिहाल्छन् नि। त्यो त बाउघरको कमजोरी भयो भने पल्ला घरका बाउले वल्लो घरको आमालाई आँखा लाउँछन् भनेर उखानै छ नि हाम्रो, होइन?
हो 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 हो,
त्यो भएको छ। हाम्रा घरका बाउ कमजोरी छन् भने पल्ला घरका बाउले हाम्रै आमालाई हेरिरहेको हुनसक्छन् है, नजर खराब हुनसक्छ भन्छन् नि।
एकदमै एकदमै हो। अनि हाम्रो नेपाल आमालाई कमजोर बनायो।
आज हाम्रो देश कमजोर भयो, विदेशी बाउले हेरिराखेको छ, उयो भारतले हेरिराखेको छ, बुझ्नुभयो नि।
हो हो, मैले भने त। अनि आमाका जल्दा बल्दा युवाहरू विदेश पठाउने अनि आफू अँगाली हाल्ने विदेशीहरूले।
अनि त्यो यो मैले बोलिराख्दा गलत बोलो त भन्लान्, होइन? आमा शक्तिशाली हुनु भने तपाईँको कसैले कसैलाई केही गर्न सक्दैन। नारी निन्दा मत कर, नारी नरकै समान। नारी शक्ति भनेको ब्रह्माण्डका सबैभन्दा शक्तिहरूमध्ये सबैभन्दा ठुलो शक्ति हो के। उनीहरूलाई नै कमजोरी बनाइदिइसकेपछि त सारा ब्रह्माण्डैको शक्तिहरू त कमजोर हुन्छ नि त। त्यो छ है।